नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा फरक फरक विषयवस्तुमा रहेर फरक फरक विज्ञहरूसँग छलफल गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकको राजनीति, त्यसमा पनि नेकपा एकीकृत समाजवादी पार्टीको भर्खरै मात्र सम्पन्न मेची महाकाली जागरण अभियानको विषयमा चर्चा गर्नेछौँ। करिब 14 दिनसम्म मेची महाकाली जागरण अभियान यो पार्टीले सञ्चालन गरेको थियो। यसको सन्देश, यसको उद्देश्य लगायतका विषयमा पनि चर्चा गर्नेछौँ र भर्खरै मात्र कोशी प्रदेशको राजनीतिलाई हेर्ने भने कतै त्यो राजनीतिले केन्द्रको राजनीतिमा धक्का दिने हो कि, कतै सत्ता नै फेरबदल हुने हो कि, गठबन्धन ढल्ने हो कि भन्ने पनि चिन्ता र चासो बढेको छ। त्यो विषयमा पनि चर्चा गर्नेछौँ अनि नेकपा यस पार्टीको आगामी रणनीति के हुन्छ लगायतका विषयमा चर्चा गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रभावशाली नेता हुनुहुन्छ दिलु पन्तज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। अच्छा,
अब भर्खरै मात्र सम्पन्न मेची महाकाली जागरण अभियान भनेर तपाईँहरूले करिब 14 दिन चलाउनु भयो होइन? त्यो के 15 दिनसम्म कस्तो रह्यो त्यो कार्यक्रम, के हो खास?
हजुर, 15 दिन। हजुर, अत्यन्तै सान्दर्भिक, उत्साहजनक र खास गरी जनताले फेरि पनि बीचबिचमा चुनाव नभएको बेलामा पनि जनतालाई नेताहरूले घर दैलोमा भेट्ने, आफ्नो कुराहरू राख्ने र सुनाउने र जनता प्रत्यक्ष बिना चुनाव नआउने बेला मात्र उपस्थिति हुन्थ्यो नि, यो बेला चाहिँ हामी जनताको बिचमा त्यसरी गएका छौँ र बिचमा हामीले गर्नुपर्ने कामहरू, अब आगामी दिनमा के के रणनीतिहरू चाल्नुपर्छ, राजनीतिक पार्टीहरूका कमी कमजोरी किन छन्, धेरै आलोचनाहरू, धेरै बहसहरू किन भइरहेछन्, ती भित्र हामीले गर्नुपर्ने के के थिए भन्ने कुरा दोहोरो संवादको निम्ति पनि हामी गएका थियौँ।
हजुर
र हामी मेचीको जुन मेची नदीको किनारबाट हामीले त्यसको सुरुवात त्यहाँको उद्घोषण गरेर, उद्घाटन गरेर हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालको लगायतका सबै, खास गरी हाम्रो पार्टीको धेरै जसो नेतृत्वहरू त्यहाँ उपस्थिति थियो र त्यहाँबाट हामीले सुरु गरिसकेपछि हिजो मात्रै हाम्रो सुर्खेतमा गएर हामीले त्यो ठुलो विशाल सभाका साथ हामीले त्यो समापन गरेका छौँ र यसले हामीलाई जनताले हामीलाई धेरै माया गरेको महसुस भएको छ।
हजुर, उद्घाटन त्यहाँबाट गर्नुभयो। हजुर हजुर, लगायतका वरिष्ठ नेताहरू हुनुहुन्थ्यो। हजुर, एक्कासी किन तपाईँहरूले मेची महाकाली अभियान, यो जागरण अभियान भनेर सुरु गर्नुभयो?
होइन, हाम्रो पार्टीको पाँचौँ बैठकले एउटा निर्णय गर्यो थियो, जनताको बिचमा जानुपर्छ र खास गरी हामी जनताको बिचमा गएर जनताको राय बिना चाहिँ हामी अगाडि बढ्यौँ भने हामीले कतिपय कुराहरू लक्ष्य हासिल गर्नलाई गाह्रो हुन्छ।
प्रिप्लानै थियो? हजुर
त्यसकारण जनतामा एकचोटि जाउँ भन्ने कुरा नै पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको हुनाले त्यही मुताबिक पार्टीको केन्द्रीय नीति अनुसारै गएको।
हजुर, 15 दिन चाहिँ कस्तो रह्यो त्यो यात्रा छ नि, यो अभियान यात्रा कतिको प्रभाव पर्यो जनतामा?
अब लगभग गर्मी टुङ्गिने अवस्था र तराई, खास गरी मेची महाकालीको यात्रा जुन राजमार्ग छ नि, त्यो चाहिँ महेन्द्र राजमार्ग जुन एकदमै तराईको बिचमै आउने बाटो थियो, तर एकदमै गर्मी, अब भनौँ एकदम चर्किरहेको गर्मी थियो, गाह्रो पनि थियो।
हजुर हजुर
तर त्यो जनताको बिचमा जाँदाखेरि अब हामी आफ्नो रूपै फेरिँदा पनि अब कति बेला थाहा हुँदैन, घाममा हामी लगातार हिँडिरहेका थियौँ नि त, तर पनि जनताको माया सहभागिताले गर्दा हामीलाई त्यसले राम्रो बनायो, हामीलाई अझै पनि उत्साहित बनाएको हामीले महसुस गरेका छौँ।
हजुर हजुर, जनताको सहभागिता चाहिँ कस्तो पाउनुभयो?
धेरै राम्रो, धेरै राम्रो।
त्यो सभाहरूमा आउनुभयो जनताहरू, जनसागरै उर्लियो?
हुनसक्छ कोही कोही ठाउँमा अलि यस्तो छ, केही केही ठाउँमा चाहिँ जस्तो हाम्रो प्रदेश वाइज छ नि, अब हरेक प्रदेशमा थोरै ठाउँ मात्रै प्लेस मात्रै छोएको छ नि त, त्यो भएर त्यहाँ चाहिँ केही केही ठाउँमा अलिकति भन्ने जस्तो नभए पनि खास गरी ठुल्ठुला जिल्लाहरूमा चाहिँ हाम्रो अत्यन्तै राम्रो भएको छ।
हजुर हजुर,
जस्तो
नेता मात्र जम्मा भए कार्यकर्ता जनताहरू आएनन् भन्ने पनि कुरा आयो नि, हो?
त्यो भन्ने कुरा भन्दा नि हामी त प्रत्यक्ष महसुस गर्ने सहभागी भएका मान्छेहरूले भन्ने कुरामा फरक हुन्छ।
हजुर हजुर,
जनताले त त्यसो भनेका छैनन्, हामीसँग राम्रोसँग जति हामी जान पाएका छैनौँ।
सम्बन्ध राम्रो छ तपाईँहरूसँग जनताको, त्यही बुझ्न, त्यही चाहना।
होइन, सम्बन्ध राम्रो पनि छ र उहाँहरूले त्यो जिज्ञासा पनि छ हामीप्रति र के हो त होइन, नेकपा एकीकृत समाजवादी के हो, नेपालका दलहरूले अहिले के के गरिरहेछन् र अहिले पनि अब विभिन्न चुनौतीहरू छन् हामीमाथि, अबको दिनमा कसरी अगाडि गर्ने जाने हो र जनताले अहिले खेपिरहेको समस्याहरू के हुन्, त्यो चाहिँ पार्टीको हाम्रो घोषणापत्रले समेटे अनुसार पुरै समेटेको छ कि छैन अथवा छ भने र हामी कहाँ कहाँ सम्बोधन गर्नेछौँ, यी कुराहरू पनि जनतासँग प्रत्यक्ष हामी त्यसमा छलफलमा सहभागी भएका हौँ र त्यसकारण जनताको सहभागिता यस छ।
हजुर
हामीले एकदमै त्यो तराईको अझ साँच्चै भन्यो भने एकदम अप्ठ्यारो क्षेत्रमा पनि गएका थियौँ, जस्तो सप्तरीको छिन्नमस्ता गाउँपालिका लगायत यता धनुषा अनि महोत्तरीका त्यो ठुल्ठुला त्यो त्यहाँको जनताको सहभागिता हामीले सडकमै बसेर होइन, जनतासँग एउटा कागजमै बसेर सँगसँगै हजारौँको बिचमा खाना खाउँदाखेरिको चाहिँ त्यो फिल चाहिँ छुट्टै क्या मजा त्यो चाहिँ भएको छ।
हजुर हजुर। हो। हजुर। हजुर। धेरै वर्षपछि जनताको बिचमा तपाईँहरू प्रवेश गर्नुभयो, जानुभयो।
जान त हामी अब गएका थियौँ, तर हामीले नयाँ एउटा उद्घोष गरेर जुन पार्टी निर्माण गरिसकेपछि त्यसरी नगएको र अहिले चाहिँ हामी त्यसरी जान पाउँदा जनताको त्यो मायाले चाहिँ हामीलाई उत्साह होइन गर्नुपर्ने रहेछ, हामीलाई अझै पनि हाम्रो आवश्यकता जनतासँग रहेछ, जनताको आवश्यकता र हाम्रो आवश्यकता र मुद्दाले सँगसँगै रहेछौँ भन्ने कुरा लाग्यो हामीलाई। हजुर,
के जनताको मन जितेर फर्के जस्तो फिल छ तपाईँहरूलाई? अनुभूति भयो?
यस्तो छ हामीले अहिले होइन, त्यहाँ चाहिँ हामीलाई उहाँहरूले जुन स्वागत गर्नुभयो, जुन आतिथ्यता, जुन माया ममता, जुन उहाँहरूको त्यो भावना, जुन यतो आत्मीयता प्रस्तुत गर्नुभयो नि, त्यसले चाहिँ हामीलाई अत्यन्तै एउटा हामीलाई त एकदम एउटा छुट्टै खालको एउटा फिल दिनुभएको छ, एउटा ऊर्जा दिनुभएको छ।
जनताको मन लिएर फर्किनुभयो तपाईँहरू? हजुर हजुर। हजुर हजुर।
अब त्यस्तो त्यो मायालाई हामीले फेरि भोलिका दिनमा अब फेरि जनताको समस्या समाधान गर्ने यत्तिकै त्यसै आह्लादित भएर फर्कियो र मात्र त भएन नि, हाम्रो कर्तव्य बढी थपियो भन्ने कुरा बुझेको छु मैले।
हजुर हजुर
त्यसकारण उहाँहरूले हामीलाई दिएको जुन सुझावहरू छ, उहाँहरूले दिएको माया ममतालाई हामीले राष्ट्र र जनताप्रति अझै उत्तरदायी भएर अझै घनीभूत अझको हाम्रो उसमा चाहिँ थपेर हामी लिएर जान्छौँ।
हजुर। अब तपाईँहरू एमालेबाट विद्रोह गरेर आउनुभएको पार्टी होइन, अब जनताको नजिक पनि तपाईँहरू जानुभयो होइन, अब के गर्छु, अब नेपालको राजनीतिमा लिड गर्न सक्छु भन्ने त्यो नेतृत्व, त्यो क्षमता छ तपाईँको पार्टीसँग?
हजुर हजुर, एकदमै, किनभने त्यो जनताले पनि के भन्नु एकदमै, किनभने हामीले
त्यसको सन्देश त्यही हो, यो अभियानको सन्देश, अब हामी चाहिँ मुलुकको राजनीतिमा अब हामी चाहिँ नम्बर वान बनेर लिड गर्छौँ भन्ने खालको।
हाम्रो जनताले हामीलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर हामीलाई एउटा उत्साह दिनुभएको छ, एउटा आत्मविश्वास दिलाउनु भएको छ नि। त्यसकारण हामीलाई थाक्ने अब सकिन्न कि भन्ने ठाउँमा हामी छैनौँ, हामी गर्नु सक्छौँ होइन।
तपाईँहरू सुस्त हुनुहुन्छ नि त, त्यो जुझारु, त्यो उत्साह, उमङ्ग, ऊर्जा खोइ त तपाईँहरूको पार्टीको भन्नुहोस् त।
सुस्ता यस्तो छ, हामी उताउलो पनि छैनौँ। यसमा आन्दोलन भनेको परिवर्तन भनेको एकैचोटि दिने हो। जब हामीले एउटा विषय लिएर पस्किएपछि अब त्यसको हामीले प्रभाव त हामी फेरि खोज्छौँ नि त। अब हामी 84को चुनावमा हेरौँला अथवा बिचको सङ्गठन निर्माणमा हेरौँला, यसले खालि हाम्रो सङ्गठन निर्माणलाई र पार्टीको विचार र सैद्धान्तिक र राजनीतिक क्षेत्रका विषयलाई हामीले उजागर गर्ने, जनताको समस्यासँग एकाकार गर्नको निम्ति के के हुन सक्छन् भनेर हाम्रो एउटा सर्वे पनि हो एउटा, यो चाहिँ होइन समीक्षा पनि हामी गर्नेछौँ, यसको व्यापक छ एकदम त्यो हुन्छ।
हजुर हजुर हजुर। पार्टी कहाँ रहेछ, पार्टीलाई जनताले के भन्दा रहेछन् होइन?
दोस्रो कुरा हाम्रो अब यो अभियानपछि लामो एउटा लम्बे अभियान भयो, हाम्रो एउटा महत्त्वाकांक्षी अभियान पनि हो होइन।
हजुर।
त्यसबाट हामीले फेरि अब यो दसैँ आइहाल्यो, तर हाम्रो अब फेरि पनि एउटा त्यसको समीक्षा भएर अनि हामीले यहाँबाट लिएका जति पनि सुझावहरू छन्, सल्लाहहरू छन्, उहाँले दिएका उमङ्ग उत्साहका जुन थुङ्गाहरू छन्, हामी त्यसको विषयमा हामी राम्रोसँग छलफल गरेर थप थप कार्यक्रमहरू हामी अगाडि जान्छौँ।
अब तपाईँको ठिक छ, जनताले दिएका आशीर्वाद, उत्साह, उमङ्गलाई तपाईँले दसैँ पनि लागेको छ होइन, अब यो सद्भावको रूपमा, आशीर्वादको रूपमा चाहिँ परिणत हुन्छ होइन, तपाईँहरूले त्यसलाई आत्मसात गर्नुहुन्छ।
हजुर हजुर, एकदमै हुन्छ हुन्छ, हामी त्यसलाई एकदमै आत्मसात गरेर हामीहरू उहाँहरूसँग सँगसँगै उहाँहरूको माया ममताले काठमाडौँ आइपुगेका छौँ।
हजुर
त्यसकारण म जो मेची महाकाली अभियानमा हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, सबैप्रति, आम जनसमुदायप्रति, पार्टीको शुभचिन्तकप्रति र अब भनौँ न तपाईँहरू जस्तो मिडियाहरूले जसो हामीलाई बिचमा जो नपुगेका ठाउँमा पुर्याइदिनु भएको छ, सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु पार्टीको तर्फबाट, मेरा व्यक्तिगत तर्फबाट।
हजुर। अब भनेपछि पार्टी सुध्रिने हुन्छ, भातृ सङ्गठनहरू पनि बलियो हुन्छन्, पार्टीभित्र तितर बितर छन् शीर्ष नेताहरू अझ पनि खुट्टो उचाल्नु भएको छ एमालेमा जानलाई, अब उहाँहरू पनि खुट्टा हजुर
हजुर, पुरै हुन्छन् हामीले, किनभने सिकेको हो त्यस्तो चाहिँ होइन, त्यो उहाँहरूको कुरा हो होइन। अझै पनि मान्छेलाई दुई तिहाईको हुँदाखेरि त मान्छेहरूले हुँदा हुँदैको पार्टी त अब खाँदा खाँदैको भाग त छोडेर भाग्छ भने त्यो भन्न सकिँदैन।
खुट्टा उचालिरहनु भएको छ धेरै नेताहरूले तपाईँको पार्टीबाट। हजुर
अब सबैको ठेका, तर हामी के गर्छौँ, हाम्रो पार्टीले के गर्छ भन्ने कुरा हो होइन।
हजुर।
त्यसकारण होइन त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो, किनभने तपाईँलाई त्यो भन्ने साथीहरू छमछम नाचेको पनि त देख्नुभयो नि त, देख्नु भएन र?
त्यो माझो कि माझेन भन्न खोज्या, त्यो मैलो थियो नि त। हजुर देखेँ।
अनि त्यो दोहोरो चरित्र त पक्कै पनि निर्वाह गर्नुहुन्न होला, हुन्छ भन्ने जनता हो।
महाअभियानमा त उहाँहरू पनि जानुभयो मेचीकाली
अहिलेसम्म जो तपाईँले सिम्बोलिक रूपमा भन्नुभएको छ, पुरै मेची महाकाली अभियानमा हुनुहुन्छ, छमछम नाच्नु भएको छ, अब बस गर्नुभएको छ है।
प्रमुख अतिथिको रूपमै बसेर जनतासँग अङ्कमाल गरेको हामीले समाचार फोटो देख्यौँ।
त्यो चाहिँ यदि फेरि त्यस्तो गर्ने यतातिर अर्कोतिर त्यस्तो गर्नुहुन्छ भने त्यो नक्कली कुरा हुन्छ।
हजुर
त्यो भएर उहाँहरूले आफ्नो समीक्षा, आफ्नो उपस्थिति के हो, मेरो चरित्र के हो भने त वास्तविक चरित्र चाहिँ जे हो त्यही भन्नुपर्छ। दोहोरो भएर जनता ऊ हुनु, बरु जति सक्ने हो त्यति गर्ने हो क्या, जहाँ हो त्यहीँ बसेर गर्नुहोस्, त्यसो गर्नुपर्छ।
हजुर हजुर एकदम एकदम।
त्यसकारण मलाई लाग्छ दोहोरो त्यस्तो चरित्र बोकेर कोही हिँड्नु भएको थियो
तर अवसर पायो भने त खुट्टा फ्याट्ट उचाल्ने पनि देखियो क्या, त्यो कुरेर बसेको पनि देख्यो तपाईँले त।
होइन। त्यो चाहिँ यसो यो आन्दोलनमा यत्रो यो राजनीतिमा थुप्रै मान्छेहरू अवसरवादी पनि भेटिएका हुन् र कतिपय अवसरै नपाएर हुन्छ कि भनेर कुरेर बसेर जिन्दगी बिताएका पनि छन्।
हजुर हजुर।
त्यसकारण हामीले आफ्नो कसीमा कहाँ उभ्याउने होइन, त्यो आफ्नो कसी अरूले लगाइदिने होइन कि आफूले पनि लाउनु पर्यो।
त्यो डर त्रास चाहिँ के हट्यो त? सामने भयो, टर्यो?
मलाई चाहिँ यस्तो लाग्दैन। यदि तरे त मलाई हिजो पनि मलाई डर थिएन, जो अलिअलि पार्टीमा यसो काम नगर्ने तर यसो नाम कहलिएर मात्रै भएन नि त।
हजुर। त नाम कहलिएका नेताहरू होइन, पूर्व प्रधानमन्त्री भइसकेका एउटा वरिष्ठ नेताहरू, त्यो लेभलका नेताहरूले पार्टी छोड्दा त असर पर्दैन, झड्का लाग्दैन?
त्यस्तो चाहिँ त्यस्तो अभिव्यक्ति त मैले काहीँ त्यस्तो सुनिनँ, तर कहिले कहिले पार्टीभित्रका कुराहरू जुन पार्टीभित्रै भन्नु पर्थ्यो त्यो बाहिर गएर भनेको हुनाले त्यस्तो भएको, तर पार्टीको बैठकहरूमा त्यस्ता कुराहरू फेरि आएको छैन।
हजुर। गतिविधिहरू त शङ्का त थियो नि, उहाँले खुलेर भन्नुभएको छैन पार्टी छोड्ने, पार्टी छोडेर जाने।
त्यो पार्टीभित्रको बैठकमा छ छोडेर जान्छु भन्ने त अब त्यो खोइ मलाई नि त्यो के सुन्दा चाहिँ अचम्म लाग्छ, तर त्यस्तो कुरा चाहिँ होइन होला। तर अर्काले सुन्नु न, तर के गर्नुपर्छ भन्ने नि, आफ्नो श्रम नलगाइकन अर्कोको श्रममा चाहिँ ऊ एकदमै ठुलो उसमा मासमा गएपछि ओहो मैले त यहीँ रहेछ मेरो सर्वस्व भन्ने सोच्ने, अनि थोरै बनाउनु पर्ने ठाउँमा गएर पसिना बगाउनु पर्ने ठाउँमा गएपछि म कहाँ पसिना बगाउनु र यो यस्तो पनि हुन्छ र भनेर पसिना बगाउन डराउनेहरूले चाहिँ एकछिनको जतिसुकै महत्त्वपूर्ण ठाउँमा भए पनि अन्तत त्यो पनि पाउने जीवन सङ्घर्ष हो नि।
त त्यत्तिकै मिडियाले समाचार त बनाएन होला, उहाँहरूले पनि केही एउटा। हजुर। त्यही त हामीले पनि के देख्यौँ भने, चित्र के देख्यौँ, समाचार के प्राप्त गर्यौँ भने नि, अब एमालेमा जान्छु होइन, पार्टी छोड्छु भन्ने नेताहरू फेरि अभियानमा चाहिँ धुमधामको साथ सहभागी भएर आफ्नो विचारहरू मतहरू राखेको पनि पायौँ।
हजुर हजुर हजुर।
यो के भइरहेछ भन्ने खालको कुरा हो कि।
त्यो एउटा चाहिँ उहाँहरूले त्यो एउटा मार्क्सवादी विचारधारा जुन लेनिनवादी सङ्गठनभित्रको जुन हाम्रो विचार परामर्श गर्ने ठाउँ र आफूले विचार राख्ने कहाँ हो त्यो अलिअलि बिर्सिएर त्यस्तो पनि भएको हुनसक्छ। अब कुन हो भनेर भेद के पाउन छोड्नु त्यस्तो भएर पनि हुनसक्छ, नत्र भने त पार्टीभित्र समस्या छ भने पार्टीभित्रै राख्ने हो।
ए
यदि पार्टीभन्दा बाहिर राख्नु छ भने मासमा राख्ने कुरा त आम जनताको कुरा
हजुर हजुर। भनेपछि महाअभियान कार्यक्रममा सबै नेताहरू लाग्नुभयो, कुनै विमति असहमति केही पनि आएन।
सबै लाग्नु भएको छ, काहीँ छैन, काहीँ छैन। यसमा चाहिँ धुमधाम अब भनौँ न हामी नै पुरै पुरै रमाइलो भयो, खुसीका साथ कसैको अनुहार मलिनो देखिएन, सबै खुसी हुनुभयो।
अभियानमा धुमधामको साथ सम्पन्न भयो होइन, पर्व मनाउनु भयो, रमाइलो भयो, खुसी हुनुभयो तपाईँहरू। अह
अन्तिमसम्म नै नेताहरू हिजो अब यहाँबाट ननिस्केका नेताहरू पनि पुरै डढेर घामले डढेर कालै हुने गरेर आउनु भएको छ त।
हजुर हजुर।
त्यसलाई त अब मैले त्यसलाई शङ्काको दृष्टिले अहिले हेर्दिनँ, तर भोलि त्यस्तो गर्नुभयो भने फेरि हामीले सोचौँला मान्छेहरू होइन कसरी भयो, त्यस्तो त्यहीँनिर समस्या होला होइन।
अह अह। भनेपछि यो अभियानले केही न केही त सुधार गर्ने भयो, केही न केही चाहिँ नराम्रा कुरालाई हटाउने भयो।
छ हामीलाई धेरै पाठहरू सिकाएको छ। अझै पनि जनसङ्गठनहरूलाई खास जनताको बिचमा अझै पुर्याउन सक्नुपर्ने रहेछ।
हजुर।
महिलाहरूको सङ्गठन यति धेरै महिलाहरूको सहभागिता छ, त्यहाँ हामीले अखिल नेपाल महिला सङ्घलाई अझ सङ्गठन विस्तार गर्नु पर्यो। अनुराधा सभीका होइन धेरै विद्यार्थीहरू होइन त्यहाँ हामी अझै होइन उहाँहरू आउनु भएको छ, जो हाम्रो कार्यक्रममा हुनुहुन्छ, हाम्रो विचारसँग सहमत हुनुहुन्छ, तर हामी सङ्गठित गर्न सकेका छैनौँ होइन।
तपाईँहरूले त बनाउनै सक्नु भएको छैन, हेर्नुहोस् त।
त्यसै गरी अहिले तपाईँलाई युवा विद्यार्थीहरू त्यत्तिकै छरिएर कार्यक्रममा आउनु भएको छ, हामीले जिम्मेवारी दिन सकेका छैनौँ। त्यस भएको हुनाले अब पार्टीले सङ्गठन यसलाई यो मेची महाकालीले सङ्गठन विस्तारको एउटा महत्त्वपूर्ण कडीको रूपमा प्रस्तुत गरेको छ। र सँगसँगै अब जस्तो हामीले तराई बेल्टमा भए पनि अन्य जुन यो राजमार्गले नछोएका त धेरै ठुलो भूभाग बाँकी छ, त्यसमा पनि हामीले एउटा नयाँ कार्यक्रम बनाएर हरेक ठाउँमा अब हामी पुग्छौँ।
हजुर हजुर। अह। तपाईँहरू समाजवादको यात्रामा हुनुहुन्छ होइन, तपाईँहरूको नारा नै त्यही होइन?
ओ एकदमै हजुर, नामै छ समाजवादी जागरण अभियान होइन। त्यसले भन्नुहोस्
यो कहिले आउँछ त? यो के हो समाजवादी जागरण अभियान भने यसमा के के हुन्छ?
यसो समाजवादभित्र विभेदरहित समाज निर्माण गर्ने, समतामूलक समाज निर्माण गर्ने हो होइन। तर यो भन्दैमा एकचोटि परिकल्पना गर्दैमा भइहाल्ने होइन। त्यसको आधारहरू निर्माण गर्नको निम्ति हामीले जनतासँग समाजवादका भोलिका यो अवधारणाहरू र अब सम्भाव्य त्यो गन्तव्य छ नि, यस्तो हुनेछ, हामी त्यो बनाउन खोजिरहेका छौँ।
हजुर
यदि तपाईँहरूको साथ भयो भने र हामी सबैले एक खालको बनाउन सक्छौँ भन्ने कुरा हो।
हजुर
अहिले पनि त्यसभित्र भएका विद्यमान समस्याहरू छन् जो हामी नेपालले न हाम्रो देशले मात्रै पुरा गर्न सक्दैन अथवा हामीले सोच्दैमा मात्रै पुरा नकिन हाम्रा राज्यका अभयहरू जस्तै भने जस्तो अझै पनि छैनन्।
हजुर हजुर
आर्थिक स्थितिमा अहिले पनि हामी त्यति घनीभूत बलियो छैन होइन।
हजुर
सामाजिक व्यवस्था पनि अब लोकतन्त्रले बोल्न लेख्न दिएको छ, तर अधिकार प्राप्त गर्ने ठाउँमा चाहिँ हामी अझै पनि चाहेर पनि पुरा गर्न सकिरहेका छैनौँ।
हजुर।
अब अहिले पनि
तर समाजवादी यात्राले जनतालाई न्याय देला त, अधिकार देला त, सम्पन्न बनाउला, सुखी बनाउला?
होइन, यसले चाहिँ न्याय दिनलाई होइन, न्याय पाउनको निम्ति मान्छेलाई सुशिक्षित गर्न गएको हो क्या।
ए
त्यस भएको हुनाले हामी न्यायको निम्ति हामी एउटा मिडिएटरको रूपमा उभिनेछौँ, यति नै हो। नत्र भने न्याय दिन त हामी न्यायाधीश होइनौँ नि त। हामी पनि सँगै न्याय खोजिरहेछौँ, उहाँहरूले पनि खोज्नु, हाम्रो एउटै मुद्दा हो, हामी सँगसँगै
यो काम लाग्ने समाजवाद हो तपाईँहरूको?
काम गर्नु। सुन्नु न, यो समाज यो सबैको होइन, यस्तो छ, मान्छेले कल्पनामा जो सब देख्दै नदेखेको स्वर्गको त कल्पना गरेर मान्छेले पुण्य दान पुण्य गरेर हुन्छ क्या, कसैले देखाएको छ र?
परिवर्तन रूपान्तरण गर्न सक्छ जनताकै लागि हो? कतै भ्रम होइन यो? कहिले समाजवादी मोर्चा भन्नुहुन्छ तपाईँहरू? हजुर हजुर
तर हामी त देख्ने गरेर मान्छेलाई त्यहाँ पुर्याउँछौँ। जस्तो त्यहाँ न्याय पाउनु पर्यो, अन्यायमा कोही पर्दैनन्, जम्मै शिक्षित हुनेछन्, सबै आर्थिक रूपले सम्पन्न हुनेछन् अथवा होइन।
हजुर
समृद्ध नेपालको जुन हाम्रो संविधानमै हामीले लेखेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको कल्पना संविधानले गरेका छ।
हजुर
त्यहाँ जानको निम्ति सबभन्दा पहिला त नेपाली जनताले आफूले आफूले गरेको श्रमको सुरक्षा हुनु पर्यो। जो गरिरहेछन् किसानहरूले काम गरेको, किसानहरूले पाउनुपर्ने जुन मूल्य छ नि, त्यो मूल्य सुरक्षित भयो भने उहाँहरूले आफूलाई त्यहाँ समाजवाद आएन त।
हजुर।
उहाँहरूले पाएको उपभोगको जुन फसलहरूको जुन जति सामग्रीहरूको निर्माणको हामीले सरकारले उचित मूल्य तिर्दिने, उहाँहरूले उचित मूल्य पाउने जेका लागि गर्नुभएको थियो त्यो भयो भने उहाँहरूले चाहेको त्यही होइन र। त्यसकारण हामीले समाजवाद भनेको त्यो स्वर्गको कल्पना होइन के, यथार्थमा त्यो समाज भनेको वास्तविक आधारभूत तहमा रहेका जनसमुदायको निम्ति हो र सबैको निम्ति, आम नेपालीको निम्ति हो।
कसको लागि हो समाजवाद के? कहिले आउँछ, कसरी आउँछ, कहिले ल्याउने?
होइन यो यस्तो छ, यसलाई म यस्तो हामी यस्तो के अरे आँखा चिम्लेर पुरा यस्तो भनौँ न के अरे योगा गरे जस्तो आउने कुरा होइन, ध्यान गरेर आउने कुरा होइन।
तपाईँहरू त यो समाजवाद भनेर एकदम हिँड्नु भएको छ होइन? ध्यान गरेर आउँदैन,
यो साँच्चै जनताको कर्मबाट, जनताको कर्मबाट हामीले गरेको उद्घोष।
कर्म गर्नु पर्यो। कर्म चाहिँ के गर्ने, काम के गर्ने?
हजुर होइन, मैले अघि नै भनिसकेँ, जस्तो किसानहरूले एउटा सिँचाइ कुनै काहीँ धानको रोपाइँ गर्नु पर्यो, एउटा ठुलो विशाल फाँटमा तपाईँलाई यदि सिँचाइ छैन भने उत्पादन हुँदैन नि त। त्यसकारण सिँचाइ उहाँहरूले पाउनुभयो भने श्रम कसले गर्छ? जनताले गर्छ नि।
हजुर
अब तपाईँले समयमा बिउ पायो भने उहाँहरूले बिउ समयमा छर्नुहुन्छ, समयमा रोपाइँ हुन्छ, अनि मङ्सिरमा उहाँहरूको धान बिक्री फल्छ।
हजुर
धान अब उहाँहरूले काट्नुहुन्छ, तर त्यो धान बिक्री हुने जसले उहाँहरूको जो किसानले रोपेको हो, जसले त्यहाँ श्रम गरेको हो, त्यसको उचित मूल्य पाएर जनताले त्यस के अरे उहाँहरूले त्यो मूल्य पाउनुभयो भने होइन, अथवा त्यसलाई बिक्री गर्ने ठाउँ पाउनुभयो भने, बजारको व्यवस्था भयो भने उहाँ आत्मनिर्भर हुनुभयो नि त।
हजुर। बजारका कुराहरू, आत्मनिर्भरका कुराहरू छ, उत्पादन वृद्धि गर्ने कुरा छ।
अनि उहाँहरूलाई रोजगारीको निम्ति लौ न भनेर भन्नुपर्छ र त्यसकारण उहाँहरूको त्यही त।
अनि देश त बेरोजगार भइसक्यो, देश त यतिसम्म भएको छ नि, अब गरिबीहरूको।
त्यसकारण मैले भने बेरोजगार देश भएको होइन, हामी जनता भएको देश। जनता देश कस्तो छ भने नि, जनतामा त थुप्रै ठाउँ यस्ता ठाउँ छन् कि जम्मै बाँझा पल्टेका छन्।
हजुर
त्यो ठाउँमा राज्यले के गरिदिनु पर्यो भने सिँचाइको व्यवस्था गरिदिने, उचित होइन बिउ मलको व्यवस्था गरिदिने होइन, अब उहाँहरूले उत्पादन गरेको उत्पादनलाई बजारको बजारीकरण गरिदिने, यातायातको व्यवस्था, सुलभ यातायातको व्यवस्था गरिदिने, यहाँबाट यहाँ ठाउँबाट अर्को ठाउँमा लाने ल्याउने होइन, र निकासी र पैठारीको सुविधा उचित गरिदिने हो भने त त्यो त सम्भव छ नि त।
हजुर हजुर
र यस्तै भयो भने अनि सँगसँगै पढ्न पाउनेहरूले त्यहीँ पढ्न पाउने, पढेकाहरूले पढेको अनुसारको रोजगारी पाउने, नपढेकाहरूलाई पनि, नपढेको नि त जनता छ, पढेकालाई मात्रै मात्रै भएन भने जो होइन नपढेका जनताहरूले पाउने पर्ने रोजगारी के हो त्यसको भेद छुट्याएर उहाँलाई जुन उचित त्यो अनुसारको
हजुर हजुर, एकदम एकदम। तर पार्टीका कार्यकर्ता नेताहरू पनि बेरोजगार छन् के, त्यसले गर्दा भ्रष्टाचार मौलायो नि त देशमा, हेर्नुहोस् त।
हो। यस्तो छ यहाँ चाहिँ पार्टीमा चाहिँ कस्तो भने काम नपाए चाहिँ पार्टीमा लाग्ने भन्ने कुरा पनि छ क्या, त्यो पनि सजिलो बन्यो।
ओ हो, सजिलो बन्यो के देशको राजनीति चाहिँ, आकर्षण भन्दा पनि विकृतिको एउटा थलो बन्यो के।
यसले उद्योग कुनै हो यस्तो मात्रै होइन, आकर्षण पनि छ। यदि राजनीतिले त्यो सबै कुराको रेखदेख गरेन, त्यसको उचित छानबिन गरेन अथवा त्यसको बारेमा लक्ष्यहरू राजनीतिक पार्टीहरूले चाहिँ जनतालाई अथवा विभिन्न देशको विकासको निम्ति गर्ने छ नि योजनाहरू त सही गरेन भने आखिर त पार्टी त जनतामा जाने हो।
अह अह हजुर हजुर,
जनतामा दिएर जाँदा उनीहरूले जुन काम जनताले गर्नुपर्ने हो, जनताले जे चाहेको त्यो गर्न सक्दैन। त्यसकारण त्यो मात्रै पार्टीको मात्रै के अरे कार्यकर्ताको मात्रै दोष होइन, होइन, तर पार्टीमै लाग्नुपर्छ। तर पार्टीमा के गर्नु पर्यो भने आफू पनि सस्टेन हुने र जनताको बिचमा जाने। त्यसकारण अहिले संविधानमा महिलाहरूको अथवा जुन सबैको समावेशी सिद्धान्त छ नि त्यो अनुसारको, तर अब त्यो समावेशीलाई राजनीतिक दलहरूले कसरी पुरा गरेका छन्, कसरी त्यसलाई मिट गरेका छन् भन्ने कुरा हो क्या बरु।
अह
तर त्यो
त दलहरूले कार्यक्रम नीति दिन सकेनन् के, जनता लक्षित कार्यक्रम मापदण्ड हुन्छ नि त्यो खालको एजेन्डा मुद्दाहरू।
यस्तो हुँदै होइन भन्ने कुरा छँदै छैन होइन।
हजुर, जनताको जीवन स्तर उकास्ने खालको कार्यक्रम ल्याए त।
हामीलाई के छ भने अहिले हाम्रो प्रतिस्पर्धा, हाम्रो नयाँ युवाहरू पिँढीको प्रतिस्पर्धा हाम्रो खास नेपालीसँग मात्रै छैन क्या।
हजुर
हामी विश्वका युवाहरूसँग प्रतिस्पर्धा, अमेरिकाका युवाहरूसँग प्रतिस्पर्धा गर्न खोजिरहेछौँ नि त, चाहना छ त होइन।
हजुर हजुर,
अब हामी भारतकै त्यही युवाहरूको भन्दा हाम्रो बढी चाहना हुनसक्छ, तर ती चाहना हुँदैमा अमेरिकाकै मान्छेहरूलाई पनि के अरे चन्द्रमामा बस्ती बसाल्न चाहेका होला नि त, तर भएको छ र।
होइन मैले भन्न खोजेको भारतका युवाहरू नेपालमा रोजगार गरिरहेका छन्, बिजनेस व्यापार गरेका छन्, मनङ्गे कमाएर यहीँबाट उनीहरूले चाहिँ आफ्नो धेरै आर्थिक आम्दानी गरेका छन्।
त्यही कारण हाम्रो
तर नेपालीहरू नेपालमा कामै छैन भन्छन्, काम लगानी नभएर हो कि?
यस्तो छ, हाम्रो देशको युवाहरूले पनि अरबमा गएर अथवा अरबको खाडीमा गएर कस्तो खालको काम गरिरहेछन्, त्यही काम यहाँ गर्न उहाँहरू हाम्रो युवाहरूले पनि रुचाइरहेका छैनन् क्या।
हजुर,
आफ्नो देशमा गरेको काम होइन, होइन त्यही त वातावरण अरूकाले आउँदा यहाँ वातावरण हुने अनि हाम्रो हो त्यही त होइन हो।
माहौल छैन भन्छन् क्या, वातावरण छैन अरे गरी खाने। कपाल काट्न जाऊ हजाम, हामी बाहिरकै देख्छौँ, पार्लरमा जाउँ बाहिरकै मान्छेहरूले बिजनेस व्यापार गरेका छ, किराना पसल जाउँ बाहिरकै मान्छे छ, हेर्नु त चामल पसलमा बाहिरकै मान्छे हो।
त्यसकारण हामीले उहाँहरूलाई वातावरण हुने, हाम्रो नेपालमा वातावरण हुँदैन भन्ने छैन क्या। जस्तो मैले अहिले के देखिरहेको छु भने महिलाहरूको ब्युटी पार्लर छ नि, अधिकांश यहाँ नेपाली महिलाहरूले नै चलाएका छन् क्या, चलाएको छैन र उहाँहरूको।
हजुर, हो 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 छ,
तर पुरुषहरूको जति पनि छ नि सबै बाहिरको छन्।
अह सबै बाहिरको।
यो चाहिँ पुरुष साथीहरूले हेर्ने कि नहेर्ने? अहिले कतिपय महिलाहरूले ब्युटी पार्लर चलाएर यति राम्रो जिन्दगी चलाएको मैले देखिरहेको छु।
अँ हो
तर त्यो त पुरुषहरूको पनि झन् नकाटी नहुने कपाल, महिलाहरू त नकाटी पनि चल्ने हो होइन, होइन।
हो हो, दारी कपाल काट्नु पनि हुन्छ। हजुर,
तर उहाँहरूले त्यो आफ्नो आफैले के अरे कपाल काट्ने सैलुन आफैले चलाउनु भएको छैन क्या।
अह
त्यसो भए यस्ता कामहरू कति होलान् होइन, छोलान् होइन।
सोरुमहरू गाडीका होइन ग्यारेजहरू हेरौँ त।
ती कुराहरू हाम्रो नेपाली दाजुभाइले के भने घरमा खाएर घरको परिवारसँग के अरे त्यो काम गरेर त्यसलाई चाहिँ कामै नभन्दिनँ क्या, के पनि गर्दिनँ भन्दिनँ क्या, पढ्दैछ म के पनि गर्दिनँ, यस्तो चाहिँ होइन।
ओहो,
आफूले गरेको काम सानो या ठुलो होस् त्यसलाई सम्मान गर्नु पर्यो, काम गर्नु पर्यो। कामलाई सम्मान गर्यो भने आफूलाई पनि सकुन मिल्छ।
तर नेपालमा सम्मान छैन, एउटा किसानले सरसम्मान बाँच्न पाएका छैनन् नि त।
हजुर,
किसान हो, किसानको छोरो हो भन्यो भने त्यो मान्छे समाजमा त उसको इज्जतै हुँदैन क्या, प्रतिष्ठा नै छैन।
अब यस्तो पनि छ, अब बिस्तारै सामूहिक खेती प्रणाली होइन अथवा ठुल्ठुला फोरम बनाएर जब हामी खेती प्रणाली गर्न लागिरहेछौँ, विभिन्न फारमहरू चलाउन खोजी, कृषि फारमहरू चलाउन खोजिरहेछौँ नि।
अह हजुर,
अब किसानहरू के अरे त्यो के अरे पटपट्टि फुटेको खुट्टा मात्रै होइन क्या, अब गाडी चलाएर पनि आफ्नो फार्म अब्जर्भेसन गर्न जान सक्छन् क्या।
अह
त्यो बनाउने काबिल त त्यो गराउनै पर्छ।
त्यो सपनासम्म पुर्याउन सक्नुहुन्छ तपाईँहरू?
त्यो नगरेसम्म हामी छ के अरे त्यतिखेर जुन हामी समृद्ध नेपालको कुरा गरिरहेछौँ नि, सुखी नेपालीको कुरा छ नि, यो सम्भव हुँदैन, सक्दैन पर्यो हो।
अह त्यसो भए त आत्मनिर्भर बन्नु पर्यो कृषिमा मुलुक पहिलो कुरा।
त्यसैको निम्ति राज्यले के गरिदिनु पर्यो भने किसानहरूलाई अथवा कुनै युवाहरूले ठुल्ठुला फोरमहरू कृषिको निम्ति तिम्रो यतिजनाले यति यति गर्नुभयो भने यो चाहिँ अनुदान दिने गरी भनेर आह्वान सरकारले गर्नुपर्छ। सरकारले आह्वान गर्नु पर्यो, यो खेती यतिसम्म यो सरकारले जम्मै जिम्मेवारी लिन्छ त्यसमा।
तपाईँको पार्टीले चाहिँ केही गर्न सक्दैन?
त्यसमा कृषि मजदुरको निम्ति, कृषि मजदुर मात्रै किन भन्ने, त्यो राज्यले पे गर्ने गरी पठाउने क्या।
परिचय दिनु पर्यो के किसान त देशको एउटा सम्मानित व्यक्ति हो।
हो, त्यही त मैले भने। अब के गर्नु,
अन्य देशमा हेर्नुहोस् त किसान पहिलो प्राथमिकतामा पर्छ, किसानलाई कति मान सम्मान गर्छन्, अन्नदाता हो।
जस्तो जेटिएहरू छ नि, अब कृषिको एउटा उता जेटिओ जस्तै, जस्तो कृषिमा खेतमा काम गर्नेहरूको चाहिँ एउटा सरकारी छ नि, त्यो नै एउटा मजदुरको रूपमा सरकारले एउटा कम्पनीको रूपमा यसरी लिएर गयो भने पनि ठुल्ठुला उसमा त्यो सरकारले नै जम्मै जिम्मेवारी लिने गरेर क्या, मौसम अनुसारको तिनीहरूलाई काम दिने गरेर सरकारले अरू बेला अब काम कृषिको काम नभएको बेला उनीहरूले त्यो खाना पाउनु पर्यो नि त, बाँच्न पाउनु पर्यो।
हजुर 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 हजुर।
यो खालको अवधारणा यदि राज्यले ल्याउन सक्यो भने
तर अहिले पनि हामी घाँस बाँस कपासको लडिरहेका छौँ, रोइरहेका छौँ, कराइरहेका छौँ।
सबभन्दा आधारभूत कुरा हो त्यो।
भोलि भोकमरी नआउला भन्न सकिन्न, अभाव छ हामीसँग, परलम्बी भएका छौँ अहिले हामी। हेर्नुहोस् त, परजीवी के अर्काको आशमा बाँच्नुपर्ने।
त्यो चाहिँ आधारभूत कुरा हो। यो आधारभूत कुरा भन्ने कुरा अब पनि सधैँभरि आज आन्दोलन हो, गणतन्त्र होइन।
गणतन्त्रको यति वर्ष भइसक्यो, 16-17 वर्ष भइसक्यो।
यो कुरा त हामीले घाँस बाँस र कपासको विषयलाई लिएर हामीले 2046 सालको कुरा 2007 सालमा नै प्रजातन्त्रको जब उदय भयो नि 7 सालकै 4 सालमा नै यसैको विषयमा के अरे अब जनताले घाँस बाँस र कपासको होइन जुन आधारभूत कुराहरू जनताको कुराहरू परिपूर्तिका निम्ति यो अधिकार भनेको, यो अधिकार भनेको मानव अधिकार हो।
हो हो हजुर हजुर
मान्छे भएपछि घाँस बाँस कपासको ग्यारेन्टी सरकारले दिनुपर्छ।
हजुर
अथवा तपाईँसँग पैसा छ भने पनि तपाईँसँग किन्ने चिज छैन भने, कपडा किन्ने पसल छैन भने तपाईँले कहाँबाट लाउने त? त्यसकारण त्यसको ग्यारेन्टी सरकारले उसलाई दिनु पर्यो। यसको चाहिँ यसैले मानवाधिकारको एउटा महत्त्वपूर्ण विषय बनाएर उल्लेख छ होइन छ।
संविधानमै उल्लेख छ नि त घाँस बाँस कपास त होइन, एउटा व्यक्तिको अधिकारभित्र पर्छ।
अझ त्यो पनि होइन, अझ त्यति माथि पनि थपेर शिक्षा स्वास्थ्यको पनि संवैधानिक ग्यारेन्टी भनेर राखेको छ।
शिक्षा स्वास्थ्य हो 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 हो।
यसको अर्थ के हो होइन भने शिक्षा स्वास्थ्य चाहिँ अहिले पनि हाम्रोमा अलिकति दोहोरो शिक्षा प्रणाली भएको छ। अब भनौँ न प्राइभेटीकरण छ शिक्षामा होइन, निजी छ सरकारी छ होइन, यो छ।
निजी र सरकारीमा विभेद छन्, असमानता छन्।
अहिले हस्पिटलै हेर्नुहोस् होइन, मैले अब बाटो बाटो भने हस्पिटलै भनौँ, अहिले पनि होइन अब उपचार गर्न सक्ने छैन।
हो एकदमै स्वास्थ्य महँगो भयो, उपचार गर्न सक्दैन नेपालीले, प्राइभेटमा गएर हेर्नुहोस् त।
तर एउटै खालको व्यवस्था सरकारी, एउटै सरकारले सबै कुराले जुन अब प्राइभेट स्कुलहरूमा जति अझ बढी के अरे उपयोग सुविधा दिएर सरकारी स्कुलहरूलाई अझ सुविधा सम्पन्न बनाउनु त्यहीँ पर्छ नि त।
यस्ता विषयवस्तुमा, जनजीविकाका सवालमा, देशका सवालमा, जनताका सवालका विषयवस्तुमा तपाईँको पार्टीभित्र बैठकमा छलफल हुन्छ, नेताहरूले कुरा उठाउनुहुन्छ, यो बाटो जाउँ, यो विकल्प जाउँ, यसरी देश बनाऊ,
हुन्छ हुन्छ, त्यो मात्रै होइन, जनताको बिचमा मात्रै होइन, हाम्रो जो संसदमा प्रतिनिधित्व गर्ने साथीहरूलाई विभिन्न त्यहाँभित्र पनि विभिन्न समितिहरू छन्, त्यहाँ पनि छलफल भइरहन्छ, विषयगत छलफल पनि त्यो भित्र हुन्छ।
मन्त्रीहरूले पनि कुरा गर्नुहुन्छ?
कहाँसम्म जाने, अहिलेको परिस्थितिमा हामी कतिसम्म पुग्न सक्छौँ र दीर्घकालीन र अब अल्पकालीन र दीर्घकालीन दुई त्यो लक्ष्यलाई हेरेर जुन बिचको दूरी हेरेर अब उहाँहरूले स्टेप बाई स्टेप कामहरू गर्दै जानुपर्छ, कतिपय संशोधन गरेर भए पनि अगाडि जानुपर्ने हुन्छ होइन।
हजुर
त्यसगरी पार्टीभित्र पनि एउटा संसदीय क्षेत्रलाई कसरी बलियो बनाउने, नेपालको राजनीति अथवा नेपालको सामाजिक व्यवस्था आर्थिक व्यवस्थालाई कसरी बलियो बनाउने, कहाँ कहाँ कमजोरी भएका छन् भनेर सबै पार्टीको भित्रबाट हरेक क्षेत्रबाट हाम्रो छलफल हुन्छ। त्यो हाम्रो पार्टीमा मात्र होइन, अन्य पार्टीमा पनि हुन्छ होला होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी यहाँ पार्टीमा लाग्ने मान्छेहरू त्यत्तिकै पार्टीमा यत्तिकै आबद्ध भएका होलान् भन्ने पनि सोच्नु हुँदैन होइन।
चिया खाएर समय बिताए भन्ने भन्छन् नि त, आरोप त छ नि तपाईँहरूलाई।
त्यो भन्न सक्छन्।
एक पार्टीले अर्को पार्टीलाई आरोप लाग्छ, काम छैन, गर्न सक्दैनन्, होइन?
यस्तो मलाई यस्तो लाग्छ
नयाँ पार्टीले भनिसकेका छ, पुराना पार्टीहरूले त गर्न सकेनन्।
होइन, उहाँहरूलाई त यस्तो छ, तपाईँलाई कसौटीमा कसैले खाना बनाइसकेको छ, अब पस्किने बेलामा त विभेद गर्नु भएन नि त।
हजुर
हामीले खाना पकाइसकेका छौँ, हामीले अब कति व्यञ्जन हो जति सक्ने हो त्यो व्यञ्जन पस्के 84 व्यञ्जन नहोला, जति सक्ने हो त्यो हामीले अचारहरू नभने दाल भात तरकारी मात्रै होला क्या। अनि फेरि उहाँहरूलाई धेरै अचार पिरो अरू पनि चाहिएको होला नि त, त्यो नपाएको कारण होला।
हजुर
नत्र भने आन्दोलन गरिदिएर सबै ठाउँमा आएर उहाँहरूलाई ल आउनुहोस् तपाईँहरू पनि राजनीतिमा सबैलाई समान सहभागिता सहित हामी जाउँ भन्दाखेरि आएर आरोप लाउन सजिलो छ क्या। हिजो 2007 सालदेखि त
पुरानो पार्टी अझ लोभी भयो भन्ने आरोप छ तपाईँहरूलाई।
जीवन हत्केलामा राखेर ल लोभी होइन, अहिलेकाले के छोडेका छन्, ल नयाँ पार्टीकै कुरा म फलानालाई भन्दिनँ, के छोड्नु भएको छ त?
हजुर हजुर
तर उहाँले त जिन्दगी हत्केलामा राखेर यो जिन्दगीसँग गणतन्त्र ल्याउनुसम्म त लड्नु भयो नि त।
हो हो
तपाईँहरू टिक्नुहुन्छ आज सुविधा नपाएको भए? त्यसकारण यो कुरा पनि धेरै खोक्नुभन्दा नि जे छ त्यसैमा बनाएर खाउँ, मिलेर खाउँ, बनाऊ देशलाई।
अह अह
म भन्न चाहन्छु, त्यसै खोक्ने कुरा होइन, कति गाह्रो हुन्छ परिवर्तनको बाटो हिँड्नलाई होइन। यति ठुलो त्यतिकै दौडेको सरल रेखामा हिँड्दैन नि राजनीति। उहाँहरू अहिले आउनु भएको छ, खुसी छ होइन, गर्नुभयो।
धेरै सङ्घर्ष गर्नु भएको छ नेताहरूले, पहिलेका नेताहरू।
हेर्नु नि त, इतिहासै हेरौँ न त, उहाँको बायोग्राफी नै पढौँ न।
हजुर,
ल उहाँहरूको बायोग्राफीसँग उहाँहरूसँग आउनु होला हो। अहिले केही समयमा आएको एउटा प्लेटफर्ममा मजासँग होइन, तपाईँलाई फुटबल ग्राउन्ड छ भने अब एउटा हट्टाकट्टा अलिकति तालिम प्राप्त मान्छेलाई ड्याङ गोल के अरे हान्छ होला के, गोल हान्न सक्छ।
6 महिनामा कायापलट गर्यो भन्ने छ।
तर त्यो प्लेटफर्म, त्यो
कसले क्रिएट गर्यो?
मैदान क्रिएट गर्ने दुःख कसले गर्यो? त्यस कारण त्यसो अपमान पनि गर्ने होइन, बरु सकिन्छ भने सबै मिलेर अब अप्ठ्यारा कुराहरूलाई सुधार गर्नु पर्यो नि, कहाँ कमजोरी हो।
मिल्नु पर्यो, राष्ट्रिय सहमति गर्नु पर्यो जनताका विषयमा। हेर्नुहोस् त, महँगी बढाएको छ, 4 वर्ष दसैँको संवाद गरिरहेको छु तपाईँसँग म, होइन?
अनि त्यही त, औँला ठडाएर मात्रै हुँदैन क्या।
हेर्नुहोस् त, महँगी बढाएको छ, धेरै कुराहरू अभाव हुँदैछन्, आर्थिक सङ्कट छ, जनता रोइरहेका छन् कसरी दसैँ मान्ने भनेर।
हजुर, यो चाहिँ एउटा कुरा के छ भने, एउटा त हाम्रोमा नि के छ भने जनतासँग भएको अन्य ठाउँमा पनि मैले अस्ति एउटा के देखिरहेँ भने अहिले आन्तरिक पर्यटनको लागि नेपालमा हाम्रो नेपाली दाजुभाइहरू यहाँ नेपालमा पनि धेरै पर्यटक भित्राउने, पर्यटन क्षेत्रमा व्यापक विकास गर्ने भनेर हामीलाई एउटा आह्वान गरेका छन् त्यसको विकासको निम्ति।
हजुर हजुर
तर त्यही नेपाली दाजुभाइहरू अब भनौँ न फेरि उहाँलाई अन्त जान पनि छुट्छ। अहिले विभिन्न धार्मिक नाममा भयो, विभिन्न अब अहिले त्यही के अरे हाम्रो यो लियो के क्लबहरू छन् नि, उहाँहरू अमेरिकासम्म हाम्रो मान्छे लायन्स क्लबहरू उहाँसँग अब गइरहनु भएको छ।
हजुर हजुर, लायन्स क्लबहरूमा।
अब पैसा खर्चै गरेर जानुभएको छ, नभएको पनि होइन होला।
हजुर,
तर हाम्रोमा के छ भने एउटा त मितिव्ययी पनि हुन जान्नु पर्यो।
ओ
अर्को कुरा चाहिँ अब के अरे आफूसँग भएको कुरालाई पनि छ भन्न सक्नु पर्यो र छैन भने
चाहिने कुरामा खर्च गर्नु पर्यो है।
राज्यले के गरिदिनु पर्यो भने समयमा घर जानको निम्ति अहिले अब बाटोहरू अहिले पनि पर्याप्त बसहरू भ्याकलहरू व्यवस्था हुन सकेको छैन। गर्न खोजिराखे पनि अझै पनि निर्माणाधीन बाटोहरूले गर्दा जस्तै 4 घन्टा लाग्ने होइन, 4 घन्टामा लाग्ने बाटो हामी 7 घन्टामा पुरा गर्न सकिरहेछौँ।
भाडा वृद्धिका कुराहरू छन्।
जस्तो पोखरा काठमाडौँ बाटो अहिले पनि निर्माणाधीन छ, नारायणगढको बाटो त्यस्तै खालको निर्माणाधीन छ।
हजुर, हो हो हो,
त्यसलाई त गर्दै गरेको कुरालाई त्यसलाई त उडाएर लान त मिलेन नि त होइन। कहिले कहिले निर्माणको कुरामा ठुल्ठुला एउटा अवस्थाहरूमा जनताले कष्ट पनि भोग्नु पर्यो। त्यसको अर्थ एकदमै त्यो ठिक गर्यो भने होइन क्या, तर समयमा छिटो छरितो लिएका ठेक्कापट्टाहरूलाई छिटो छरितोलाई पुरा गर्नको निम्ति राज्य सरकारले हेर्नु पर्यो। अनि जनताले साँच्चै कृत्रिम अभाव हो कि साँच्चै प्राकृतिक हो कि अभावहरू, त्यसको चाहिँ अनुगमन चाहिँ सरकारले गर्नु पर्यो हो, त्यो गर्नु पर्यो।
त्यो छुट्याउन सक्दिनु पर्यो होइन? हो हो, वास्तविक गरिब र होइन नगरिबमा त्यो छुट्याउनु पर्यो।
अझ जस्तो खाद्य वस्तु हो,
हुने खानेले अनुदान पाउँछन्, हेर्नुहोस् त।
अझ जस्तो अब जनताको दसैँ महान, नेपालीहरूको महान चाड भनेको छ, दसैँ जस्तो ठुलो चाडमा अब कतिलाई एकदम ठुलै खसी काटेर खान सक्ने साना साना कुराहरूले नि थोरै थोरै कुराले नि पुरा गर्नुपर्ने हुनसक्छ होइन।
हजुर हजुर, कोही निराश भएर बस्नुपर्ने स्थिति हुनसक्छ, कसै खल्लो बस्यो हुनसक्छ, पसलहरू पनि चलाएको छ।
घाँटी हेरेर हाड निल्ने भन्छ नि होइन, बस्न त्यो स्थिति छ भने सुलभ के अरे अब पसलहरूको अलिक व्यापक व्यवस्था गरिदिने, तर सुलभको नाममा देखावटी मात्रै हुन् कि होइन होइन हो होइन।
अब तिनवटाको सरकार छ, यो त सजिलो हुनुपर्ने हो नि त।
अहिले पनि त्यहाँ चाहिँ ल यही बेला हो जनतालाई चाडबाड आएको बेलामा बदनाम भयो सरकार हुन्छ, हामीले त कृत्रिम अभाव गरिदिने भनेर केही मान्छेहरू लागेको पनि छन् होइन। त्यसको चाहिँ छिटो त्यस्तो त्यो अब विभिन्न अनुसन्धानको माध्यमबाट त्यस्तो गरिएको छ भने कहाँ हो, कहाँ हुँदैछ, कुन कुन ठाउँमा यस्तो हुन्छ।
हजुर, तपाईँलाई सेटिङ लाग्दैन? सरकारकै सेटिङ छ भन्ने कुरा पनि छ नि त यसमा त।
अब मलाई चाहिँ यस्तो छ,
जब जब चाडपर्व आउँछ त्यसपछि महँगीका कुरा, कालोबजारी कुरा, सेटिङका कुराहरू, अभावका कुराहरू होइन?
सेटिङ भन्दा नि यस्तो हुन्छ होला। अब कस्तो छ भने अब नेपालमा उत्पादन छैन, अब अलिकति भयो भने चाडबाडमा जनताले नखाइ हुँदैन, अब चिनी जसरी पनि चाहिन्छ ऊ जसरी पनि चाहिन्छ भनेर अब इन्डियामा गएर अर्को के अरे चोर बाटोबाट ल्यायो, अनि त्यसपछि 20 रुपियाँ पर्ने कुरालाई 40 रुपियाँ परेर बेच्ने, त्यो हुने कुरा सरकारको सेटिङ।
प्याज जसरी पनि चाहियो होइन, खोर्सानी जसरी पनि चाहियो, टमाटर बेचेको बेगबेगी।
यो चाहिँ तपाईँलाई थुप्रै हुन्छन् यस्ता कुरा सरकारको सेटिङमा पनि चाहिएनन्, कतिपय सरकारमा को सुविधा अनदेखा गरिदिने कुरा चाहिँ हुनसक्छ, तर यस्तो सानसानो कुरामा त्यस्तो चाहिँ गरेन होला भन्ने कुरा लाग्छ।
अब यो समस्या आजको होइन, वर्षौँदेखिको, पचासौँ वर्षदेखिको सधैँको समस्या।
यो सधैँ भइराखेको हुन्छ। हो,
हरेक वर्ष हामी चाडबाड मान्छौँ, हरेक वर्ष यो समस्या आउँछ।
फेरि हामी यही विषयमा हुन्छ सबैको छलफल।
यो विषयमा हामीले यति धेरै बहस गऱ्यौँ, तर किन यो नियन्त्रण हुन सकेन?
त्यही त। अब नेपालीहरूको सुन कहाँसम्म छ भने हो,
यस्ता कुराहरू, नराम्रा कुराहरूलाई किन हामीले निमिट्याउन पार्न सकेन?
अब यस्तो छ हाम्रो नेपालमा कस्तो छ भने पहिला पहिला अब हामी आफ्नै देशमा सानसानो चिजले जब हामीले हामीले चाडपर्वहरू मनाउनु पर्थ्यो नि, अब हामीलाई भइ नभइकन धेरै देखावटी पनि गर्नु परेको छ क्या।
हजुर।
तपाईँलाई नेपालमा फुलको उत्पादन कम छ भने अब हामीले इन्डियाबाट करोडौँको फुल गोदावरी नै भित्राउँछौँ हामी जस्तो देशमा, तर हामी अहिले पनि रोजगारी पाएनौँ भन्ने छौँ होइन।
हजुर हजुर।
हामीले त्यो ठाउँ छैन, हाम्रोसँग उत्पादन गर्ने ठाउँ हुँदा हुँदै पनि हामीले त्यो पाएका छैनौँ। अब तपाईँलाई तिजमा हेर्नु त्यो भिरी नसक्नु गरेर चुरापति किन हेर्नु पऱ्यो, एउटा ठिक्क जो त्यो लायो हुँदैन र करोडौँको हाम्रो नेपालको होइन।
हजुर हजुर हजुर, हो हो।
यो खालको पनि हामी चाहिँ अनावश्यक देखाउनको निम्ति गरिने खर्चहरू क्या। त्यसलाई भन्यो भने अब उहाँहरूलाई फेरि त्यो एउटा धार्मिक उसमा जोडिया हुन्छ या हामीलाई यसो भन्ने भन्ने हुन्छ होइन। तर यसो सोच्यो भने होइन भड्किलो नै भड्किलो हुने भने नचाहिने कुरा तपाईँलाई साडी अनुसारको चुरा किन चाहियो, एउटा चुरा लाए एउटा उस केही चाहियो त होइन।
अनि तिज त भड्किलो नै भएको छ, खर्चिलो भएको छ। एकदमै एकदमै। अब दसैँमा पनि तडकभडक गर्नु भएन क्या, आफ्नो दक्ष अनुसार घिउ काटेर किन दसैँ मनाउने?
दसैँ भने जे छ जति खाने हो स्वास्थ्यले जति एजब गर्छ पर्छ भन्ने छैन।
ए दक्षिणा धेरै दिनुपर्छ भन्ने छैन, आशीर्वाद हो सबैभन्दा इम्पोर्टेन्ट कुरा, भेटघाट हो।
आशीर्वादै हो त ठुलाबाट लिने, पैसा लिने चाड हो र भनेको भनेकै छ आज ठुलाबाट आशीर्वाद लिने।
हो हो।
तर हामीमा चाहिँ अब पैसामा गएर तौलिने हुने खानेको ठुल्ठुलो यस्तो गर्ने यस्तो गर्ने भनेर छ। अनि यसलाई फेरि सधैँदेखि खाएर पनि
चाडबाडले पनि हामीलाई दुखित तुल्याउँछ है, धनी र गरिब बिचको एउटा दूरी छुट्याउँछ है।
छ यस्तो छ। त्यसमा पनि अहिले त मिठो मसिनो अहिले धेरै जनताहरू बुझ्ने पनि भइसके होइन।
हो हो हो।
त्यो भएर अहिले सम्भवतः अलिअलि दुःख सुख गरेर खाएकै छन्। अब नपाउनेहरूलाई सरकारले हेर्नुपर्ने एकदमै जुन गरिबीको रेखा मुनि परेकाहरूलाई चाहिँ छुट्टै एउटा गर्ने, फेरि अब त्यसरी छुट्याउने पनि एउटा संयन्त्र त चाहिन्छ होइन।
हजुर हजुर।
त्यसको लागि अब आगामी दिनहरूमा त्यस्ता दिनहरू हामी पनि भन्दै जाउँला गर्दै जाउँला, तर यो एकै दिनमा भइहाल्ने।
हजुर।
अनि संसारका अमेरिका जस्तो ठुला शक्ति सम्पन्न राष्ट्रहरूमा नि त त्यहाँ धनी र गरिबहरू छन् भने यहाँ त झन् हाम्रो भर्खरै होइन एउटा उसमा सानो देश अब भनौँ न हामी गर्दै गर्छौँ भनौँ, तर हामी अब रोजगारीको सानो सानो रोजगारीको सिलसिलामा पनि विदेशबाट आशा गरिरहेछौँ।
ओहो हजुर।
सानो सानो हाम्रो त्यही चामलै भारतले 2-3 महिना बन्द गरिदियो भने हामीले खान नपाउने स्थिति छ, ग्यास दिएन भने भात खान नपाउने स्थिति छ होइन।
हजुर हजुर। खान पाउँदैन।
त्यो भएको हुनाले हाम्रा पनि केही बाध्यताहरू छन् होइन।
होइन, हामीसँग ती स्रोत साधनहरू चामल त हामी आफै उत्पादन गर्न सक्छौँ।
होइन नहुन पनि सक्छ, तर त्यसलाई सुलभ र जस्तो एकदमै त्यसको होइन एउटा मूल्य निर्धारित गरेर जनताले महँगो तिर्न जे जस्तो छ त्यस्तै क्या, एउटा सरकार नै त्यसको साँची बसेर मध्यस्थ हो भएन
तर हामी स्वावलम्बी चाहिँ बन्नु पर्यो, खेत बाँझो राख्नु भएन। खेत बाँझो राखेर चामल किनेर खाने भन्दा पनि
भनिहालेँ मैले। सामूहिक कृषि उद्यम गर्नेहरूलाई ठुल्ठुला फोरमहरू जसले गर्छ अथवा सरकारले नै कृषि मजदुरको एउटा ऊ बनाएर आह्वान गरेर तिनीहरू खेतमै काम गर्ने क्या, सरकारी कर्म मजदुरै हुन् तिनीहरू भनेर। अनि जब कृषिमा लगाउने एउटा कृषि क्रान्तिको लागि मात्रै भन्यो भने त नेपालले खान पाइहाल्छ नि। यस्तो काम चाहिँ गर्नको निम्ति एकैचोटि होइन होइन किसानमा उत्साह आइहाल्छ होइन।
त्यसको लागि त उत्साह हुनु पर्यो किसानहरूमा, जनतामा खै त ऊर्जा, कामै गर्न खोज्दैनन् हेर्नु त, ग्यारेन्टी छैन, लगानीको वातावरण छैन, बजार छैन।
यस्तो छ तपाईँलाई उचित एउटा कृषिमा काम गरेर
अब तपाईँहरूको पार्टीहरू झोला बोक्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर खोइ जनताको त्यो के?
खेतमा काम गरेर महिनाको हो त्यही त अब सुन्नु न कस्तो छ, उखु किसानहरू त्यहाँ अब त्यहाँ मिल छ।
उखु किसानले अहिलेका सरलाई उखु किसानले भुक्तानी पाएनन् रे दसैँमा, हेर्नुहोस् त कस्तो पीडा, हेर्नु न।
अब उसले चाहिँ के गर्छ अरे भने मैले अस्ति यही मेची महाँकाली कार्यक्रममा हेरेको, अब उहाँहरू चाहिँ त्यहाँ उखु अब पुरा फाटका फाट उखु छ होइन।
हजुर।
अब त्यहाँ उखु मिल चलिरहेछ, उखु रोपिरहनु भएको छ वर्ष दिनसम्म हो। अनि अब उखु सुकेर जान्छ, अनि काट्नु पर्यो, उखु मिललाई लिइदिए कि लिइदिए हाम्रो उखु लिइदिए भनेर त्यहाँ काटेर लाइनमा बस्नु पर्यो।
हजुर
अनि उसले लिइदिए भनेर उस उखु मिलवाला त त्यसमा लिन आउनु पर्यो नि, लिन आउनु न उहाँले बेच्न जानुपर्छ क्या लिइदिए भनेर, त्यो पनि उधारोमा।
हजुर हजुर।
अनि उसले के भन्छ, यो उखु पेलेर अनि त्यस चिनी भएर प्याकिङ भएर बजारमा गएर अनि होइन गएर अनि त्यसपछि त्यसको पैसा मेरोमा आएर अनि तँलाई म बल्ल दिन्छु भनेर भन्छ भने उसले किसानले कति वर्ष कुर्ने क्या।
कति लामो प्रोसेस। अब किसानले कसरी घर चलाउने, बच्चा कसरी पढाउने, कसरी खाने, होइन त?
अँ त अनि कसरी पढाउने हो यो भने हाताहात किसानहरूले उसको त्यो किसान अब मिलले जेसुकै गरोस् क्या, तर हाताहात हरियो उखुको मूल्य पाउनु पर्यो क्या होइन।
त्यो गर्न सक्दैनौँ, त्यो नीति बन्न सक्दैन, हामी नियम बन्न सक्दैनौँ।
हो त्यस्तो नीति अब तपाईँले सरकारले गरेको नीति, अब सरकारले गरेको सम्झौताहरू लत्याएर फेरि सरकारले बरु एरेस्टै गर्नुपर्ने स्थिति क्या, त्यस्तो खालको स्थिति पनि विडम्बना नै छ नेपालमा होइन।
तपाईँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ नि त।
होइन मैले भने त्यसकारण यो सरकारमा भए पनि नभए पनि परिस्थिति देशको यो हो क्या।
हजुर।
सरकारमा भयो भन्दैमा सरकारले भएका गर्न नसकेका कुराहरूलाई चाहिँ हामीले ढाकछोप गर्नु भएन, तर सरकारले गर्न खोजेका राम्रा कामहरू छन् भने अब राम्रै पनि गर्नु होइन, सरकारले गर्न चाहिँ खोजेर
हजुर, गरेको छ सरकारले राम्रो काम? सरस्वती 5वटा मात्रै भन्नुहोस् त, राम्रो काम के गर्यो, नराम्रो काम के गर्यो
यस्तो छ। अब सरकारले अब अहिले गर्न खोजिरहेको छ, अब मलको सकेसम्म व्यवस्था गर्छु भनेर कोसिस गरिरहेकै छ होइन।
मलको विषयमा?
अब सिँचाइको लागि पनि अब सम्भाव्यता ठाउँमा अध्ययन गर्ने भनेर लागिरहेकै छ होइन, हुनुहुन्छ हाम्रो होइन उहाँ, होइन उहाँ चाहिँ लाग्नु भएको छ, तर छिटो छरितो जुन परिणाम दिने कुरामा चाहिँ
तपाईँको पार्टी कृषि मन्त्री हुनुहुन्छ, काम गर्नु भएको छ वा मन्त्री भएर कृषिका क्षेत्रमा? किसानले मल पाएका छन्, सिँचाइ पाएका छन्, उत्पादन गर्न पाएका छन्?
होइन पहिलाको जस्तो एकदमै ठुलो ऊ छैन। अब धेरै अब यो फेरि अहिले भर्खरै मात्रै वर्षा सिद्धिएर अब नयाँ उसमा आउने बेलामा कति कुराहरू आउला समीक्षामा, तर अब अहिले भर्खरै बजेट पहिलो बजेट पनि बल्ल जाँदैछ, त्यतिखेर त्यसले पाउने परिणामहरूले पनि भोलिका दिनमा समीक्षामा उहाँको आउला, तर उहाँले गर्न नखोजेको चाहिँ छैन होइन, उहाँको पनि त्यस प्रयास गर्नुभएको छ।
प्रयास गर्नु भएको छ मन्त्री भइकन। हजुर हजुर
त्यसै गरी अब अरू मन्त्रालयहरू पनि कोसिस गरिरहेको मैले फिल गरेको छु होइन।
हजुर हजुर, भौतिक मन्त्रीले पनि कोसिस गर्नु भएको छ।
त्यसकारण अब भौतिक मन्त्रालयले अब द्रुत बसको कुरा यहीँ भनौँ न, यहीँ उदाहरणको निम्ति अहिले पनि अनुगमनको निम्ति उहाँले चाहिँ अब विभिन्न ठाउँमा जानुभएको पनि छ होइन।
अच्छा,
तर नेपालको परिस्थिति नै अब पहिलादेखि नै एउटा परम्परागत ढिला सुस्ती गर्ने क्या त्यो खालको छ। मन्त्रीलाई पनि ए अब यस्तो भनेर अझै काममा ढिला सुस्ती गर्ने, के अरे अवरोध खता गर्ने त्यो जनताको लेभलबाट पनि छ, सरकारी लेभलबाट पनि छ होइन।
काममा अवरोध खडा गरिदिने, काम गर्न नदिने त्यो छ।
अब खास गरी राजनीतिक पार्टीहरूले पनि अब जस अब जस देशको काम हो भन्ने नसोचेर फलाना पार्टी हो त गठबन्धनको अथवा फलानाको यस्तो भने काम गर्न नदिने अनि अब सफल होला कि भनेर त्यस्तो खालको पनि छ होइन।
त्यो मन्त्रीलाई कामै गर्न दिनुहुन्न भन्ने खालको त्यो
तर यो भन्दा नि सबभन्दा नेसनको कुरा महत्त्वपूर्ण कुरा हो, विकास भयो भने हामी सबैले सुविधा पाउने कुरा हो, त्यस्तो पनि छ।
हो हो हो, सबैको लागि विकास हो नि।
त्यस्तो छ। अब अहिले पनि म के भन्न चाहन्छु भने अस्ति भर्खरै इजरायलमा हाम्रो नेपाली दाजुभाइहरू पठाउन त अब त्यहाँ चाहिँ कस्तो थियो भने ठुलो हाम्रो कृषि क्षेत्रमा विज्ञता हासिल गर्दै गरेका पढ्दै गरेका विद्यार्थीहरूलाई त्यहाँ ट्रेनिङकै रूपमा इन्टर्न गर्न गएका विद्यार्थीहरू जो त्यो त राज्यले राम्रै गरेको थियो नि पढाउनलाई, त्यहाँ सिकेर आएर नेपालमा केही गर्लान्, त्यहाँको अध्ययनले ठुलो एउटा अहिले मैले भने कृषि मजदुरको त्यो नयाँ सेक्टरलाई फराकिलो पार्न भनेर पठाएको थियो।
हो हो हो, सिक्नको लागि। हो हो, हजुर,
तर विडम्बना त्यहाँ हामीलाई काम गर्ने वातावरण बनेन। अब भनौँ दुःखका साथ 10 जना हाम्रो होनहार विद्यार्थीहरूले ज्यान गुमाउनु होइन, गुमाउनु पर्यो।
एकदमै 5जनाको सत्ता आइसक्यो, अझै बाँकी छ उद्धारको कुरा।
त्यत्रो अझ पनि आउने उसमा छन्, धन्नै त्यति चाहिँ उद्धार गर्न सकेको छ। तर अब उहाँहरूप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु होइन। अब त्यत्र युवाहरूलाई, ती युवाहरूले सिकेर आएर अब त्यहाँको जुन उहाँले सिकाइथ्यो नि यो भनेर सरकारलाई उहाँले डिस्प्ले गर्दाखेरि सरकारले नि केही सिक्थ्यो नि त।
हो हो हो, कृषिमा क्रान्ति हुन्थ्यो, एउटा के प्रगति हुन सक्थ्यो।
त्यो ठाउँ हामीलाई हुन सक्थ्यो होला, एउटा सानो कुराहरू लिएर आउनुहुन्थ्यो अथवा केही नयाँ ढङ्गबाट जानुहुन्थ्यो होला होइन। त्यस्तो खालको पनि हामीलाई समस्या छ। हाम्रो त्यस्तो अझै पनि हाम्रो त त्यो ठाउँ पनि छैन नि त, त्यो भएर त्यस्तो पनि दुःख लागेको छ। उहाँहरू अन्त गए पनि होइन त्यो भन त्यहाँ विश्वका धनी राष्ट्रको हामी मात्रै होइन, त्यहाँ त अमेरिकाका मान्छे नि त परेका छन् नि होइन।
बेला बेलामा हामी यस्तो चपेटामा समस्यामा पर्छौँ के। हजुर, ओहो,
त्यसो विश्वको एउटा त्यो ठाउँमा त्यो समस्याहरू छ कि त्यो भएर हामीले यत्तिकै अब भइहाल्ने, बोल्दैमा भइहाल्ने होइन, एउटा विधिवत जाँदाखेरि होइन त्यस्तो पनि हुँदो रहेछ।
अह,
विडम्बनाका साथ भन्नुपर्छ त्यसलाई।
तर अहिले त धेरै समस्याको चाङहरू एक पछि अर्को गरेर उत्पत्ति भइरहेका छन् है। गाह्रो छ नि होइन, दरहरूलाई पनि कसरी चाहिँ समाधान गर्ने?
समस्या त हरेक दिन यसो क्या समाधान हुँदै जाने फेरि थपिँदै जाने कुरा हो। समस्या छ हाम्रो, किनभने दुई वर्ष त अलरेडी हाम्रो समस्या थियो।
तर समाधान भन्दा पनि समस्याको चाङ चाहिँ बढ्दै गयो क्या अहिले चाहिँ खाका लाग्दै गयो।
एक सय एक यसै पनि आर्थिक अब जुन तपाईँलाई हाम्रो पार्टीले सरकारलाई 2-3 पटक ध्यान आकर्षण गर्यो आर्थिक जुन सङ्कटको बारेमा। विभिन्न जनता व्यापारीहरू छन् नि, जस्तो ठुल्ठुला व्यापारीहरू अहिले आर्थिक त्यो उसको सङ्कटका कारणले उहाँहरूको बिजनेसहरू उद्योगहरू सुचारू हुन नसकेको, अब उद्योगहरू अब भनौँ न बन्द हुने स्थितिमा छन्, त्यो कुरा पनि छन्।
डुब्ने उसमै पुगिसके। हजुर
दोस्रो कुरा चाहिँ अब ब्याङ्कहरूले चाहिँ अब मिटर ब्याजीको कुरा त अब जनतालाई कसरी मिटर ब्याजीहरूले जनतालाई ठगिरहेका रहेछन्, यो कुरा पनि अहिले भर्खरै सरकारले सम्बोधन गरे पनि अझै कतिपय हामी नखुलेका कति छन् होइन, होइन।
हजुर, अब भ्रष्टाचारका फाइलहरू पनि खुल्या छन्, खुल्न चाहिँ, तर के हो के हो,
त्यसो ब्याङ्कमा पैसाहरू छ तर ब्याङ्कले लगानी गर्ने वातावरण या ब्याङ्कको भएन अथवा ब्याङ्कले पनि अतिरिक्त शुल्क जनतामा लादेका कारणले जनताले चाहिँ ब्याङ्कसम्म जनताको जुन पहुँच पुग्न सकेन, उसको भावना जस्तै जोडिन सकेको छैन छ।
ब्याज सरको ब्याज पहुँच। ब्याङ्कमा पैसा थन्केर बस्यो तर जनताले त्यो पाउन सकेनन् के।
र बिस्तारै गरेपछि त्यो पनि त्यो जुन लगानी भएन भने ब्याङ्कको पनि त्यो पनि टाट पल्ट, त्यो ब्याङ्क पनि बिस्तारै डुब्दै जाने हो क्या।
हो हो, ब्याङ्कले पनि बुझ्न जरुरी छ के,
त्यसकारण ब्याङ्कले जरुरी छ यो कुरा ब्याङ्कका मान्छेहरूले बुझ्नु पर्यो त्यो होइन।
उत्पादनमा लगाइदिनु पर्यो पैसा
अर्थतन्त्रका एकदमै होइन ती विज्ञहरूले भनिदिनु पर्यो, तपाईँहरूको यो बेलामा चर्को ब्याजको कारण जब अहिले तपाईँहरू थुप्र्याएर राख्नुहुन्छ नि, तपाईँले यो लगानी नगर्ने त्यो त जाम भएर बस्यो नि त होइन।
विज्ञहरूले। हो हो,
त्यसले त्यसलाई ठुलो हेम्पर गर्छ, ठुलो चलायमान हुन त्यो पैसाको के काम के होइन, के काम के चल्नु पर्यो होइन।
चलायमान हुन सकेन, आर्थिक गति चलायमान हुँदा ठप्प भइगयो नि, पैसा त चल्न हिँड्न सक्नु पर्यो नि पैसा त आज तपाईँसँग छ भोलि मसँग हुनु पर्यो, भोलि अर्को दिन अर्कोसँग हुन सक्नु पर्यो, जति चल्यो उति चल हुने त हो।
हो त्यो त होइन, त्यो चक्र जस्तो हुनु पर्यो। हो त्यो कुरा चाहिँ विज्ञहरूले भनिदिनु पर्यो। अथवा त्यो मिटर ब्याजी भन्दा के अरे ब्याङ्क नै तिमीहरूको असली साथी हुन् भनेर जनतालाई भन्न सक्नुपर्ने, भनिदिन हामीले पाउनु पर्यो क्या।
हजुर,
अनि पो जनता र ब्याङ्कहरूको वित्तीय संस्थाहरूसँग जनता नजिक हुन्छ नि त। अब जनतासँग जनता ब्याङ्क गाउँ गाउँमा पुगेको छ पुग्न चाहिँ, तर जनता ब्याङ्कसँग जनता भाग्दै जानुपर्ने डराएर अब घर खेत हुन्छ भनेर अब उहाँहरू चाहिँ भागाभाग गर्नुपर्ने स्थिति हो।
व्यवहार गर्न नसक्ने स्थितिमा पुग्यो, डराइसके घरै। अब यो विषयमा पनि पार्टीले विशेष भूमिका, अहम भूमिका खेलिदिनु पर्यो होइन।
यसमा चाहिँ हाम्रो पार्टीले त्यो गरेको छ
ब्याङ्कहरूलाई पनि लचिलो बन्नको लागि, सजिलो बन्नको लागि, जनतासँग सहकारी गर्नको लागि, लगानी गरिदिनको लागि उत्पादनका क्षेत्रमा ती वास्तविक पीडितहरू महिनौ 6 महिनादेखि ब्याङ्कमा धाइरहेका छन्, तर ब्याङ्कले पत्याउँदैन होइन।
पर्यो एकदमै छन्। त्यही त सानो सानो कुरामा अङ्कुश थापेर अनि उहाँलाई दिन पाउनु पर्ने सानो सानो कुरा, ठुल्ठुलो कुरा छोड्न करोडौँ 10-20 लाखमा पनि के अरे घर घडेरी गुमाएर बस्नु परेको छ नि त।
त्यो किसान हजुर,
अनि ब्याङ्कले यस्तो कुराहरू जनतालाई घरखेत गराउने कि जनताको जीवनस्तर उकास दिने हो त उहाँहरूको काम?
एकदम एकदम
अनि उहाँहरूको त त्यो ब्याङ्क र जनता त साथी साथी हुनु पर्यो नि होइन, एकअर्काको हो त्यसो हो बनेको छ, हो छन् भएका छन्।
हजुर, यो पनि पार्टीको एजेन्डा बन्नु पर्यो है। नेपालका ब्याङ्कहरूमा पैसा थन्किएर बसेका छन्, जाम भएका छन्, काम नलाग्ने भएका छन्, त्यो पैसा सदुपयोग हुनु पर्यो क्या, उद्योग धन्दा खोल्न लाउनु पर्यो, कृषिमा लगाइदिनु पर्यो होइन, पर्यटनमा, होटलहरूमा, शिक्षा केमा चाहिँ हामीलाई चाहिएको छ।
त्यो ठुल्ठुला ब्याङ्कको अनुहार र बोर्ड हेरेर हामीलाई के काम भन्नु त? त्यही त हो पर्यो। त्यही त। अनि एउटै 10-20 जना मान्छेलाई मात्रै लगानी गरेछ, अनि तिनीहरूमाथि सम्पूर्ण जनताको शोषण तिनै केही केही ठुला घरानका छ नि उद्योगपतिले मात्रै गरेर हुन्छ त।
एकदम एकदम
त्यसकारण यस कुरामा चाहिँ आधारभूत तहमा हामीले अहिले जनता मेची महाकालीमा यो कुरा पनि उठेको छ। हाम्रो अध्यक्षले ठाउँ ठाउँमा यो कुरा बोल्नुभयो, के अरे जो मिटर ब्याजीबाट पीडित मान्छेहरूसँग भेटघाट गर्नुभयो होइन।
हजुर
त्यसै गरी ब्याङ्कबाट पीडित भएका ब्याङ्कलाई पनि उहाँले सुझाव दिनुभएको छ। जनताका आधारभूत कुराहरूलाई पनि हामीले यसबाट अहिले मैले बुझेको कुरा यस्तो छ होइन।
हजुर हजुर।
त्यसकारण हामी यत्तिकै भनेर पन्छिने कुरा नि होइन।
अब ठिक छ, मुलुकको राजनीति चाहिँ कता जाला? यो कोशीको राजनीति हेर्दाखेरि त त्यसको एउटा धक्का चाहिँ केन्द्रमा पर्ने हो कि यो शक्ति सत्ता परिवर्तन हुने हो कि गठबन्धन रहने नरहने होइन? एमाले त एउटा अस्त्र फालेको छ।
हजुर, यस्तो छ। अब राजनीति मैले जहिले पनि भन्ने गर्छु एउटा सम्भावनाको खेल हो। कहिले कहिले चाहिँ एकदमै भयानक भएर पनि देखिन सक्छ, तर यो चाहिँ के भयो भने
कोशीमा त शक्ति प्रदर्शन भयो नि त, एमालेको शक्ति देखियो।
कोशीको कुरा के थियो भने एउटा अङ्कुश छ नि, त्यहाँ चाहिँ एकदमै संवैधानिक सङ्कट जस्तो आइलागेको थियो त्यहाँको प्रदेश सरकारलाई।
हजुर,
अनि त्यो संवैधानिक सङ्कटभित्र खेलेर गठबन्धनभित्र पनि खेल्न सकिन्छ, केन्द्रीय सरकार पनि यताउति गर्न सकिन्छ यसो भन्ने चाहिँ अलिअलि चाखी थापेको पनि हो। तर अब त्यहाँ उहाँहरूले ढोक्सा होइन, ढोक्सा चाहिँ थापेकै हो।
ढोक्सा थापेकै हो।
मैले हिजो स्ट्याटस पनि लेखाएको थिएँ, ढोक्सामा माछा त त्यस्तो परेको त देखेन, तर ढोक्सामा पर्छ कि होइन?
हजुर हजुर हजुर। एमालेको ढोक्सामा चाहिँ गठबन्धन परेन, त्यसो भए कसले जित्यो त्यसो भए कोशीमा?
होइन, सुन जित्न त गठबन्धन नै जित्यो, तर के छ भने अझ पनि शङ्का पैदा गर्नको निम्ति उहाँहरूले चाहिँ सरकारमा नबसेको पीडा जसरी पनि सरकार चाहिँदो रहेछ भनेर उहाँहरू त्यहाँ घुस्रिनु भएको छ नि त, छेउमा पस्नु भएको छ, त्यहाँबाट पस्नु भएको छ।
कोशीमा पस्नु भएको छ
त्यसले चाहिँ सरकारको त्यो अलिकति छटपटीको अब अलिकति त्यो न्यानो उहाँलाई पाउँ मिल्छ कि कति मिल्छ त्यो थाहा भएन, तर मलाई लाग्छ यो चाहिँ ढोक्सा मात्रै थापेको र गठबन्धन
छटपट्टि। माछा पर्छ कि पर्दैन ढोक्सोमा? गठबन्धन ढल्छ कि ढल्दैन?
माछा चाहिँ उहाँले अब त्यो बुझ्दैन होइन, माछा हो कि बुदिना माछा हुन्छ नि त्यो सानो सानो,
काङ्ग्रेस टुक्राउनेदेखि लिएर काङ्ग्रेसको विभाजन गर्ने फुटाउनेदेखि लिएर गठबन्धन, त्यसमा पनि प्रचण्ड रिक्सा चाहिँ एउटा हुन्छ नि कमजोर पार्ने एउटा।
त्यो झिङ्गे माछा जस्तो क्या सानो सानो, त्यो चाहिँ उहाँलाई त्यसैमा चित्त बुझाउनु खोजे होला, नत्र भने त त्यसो गर्ने त आफैले मुख्यमन्त्री आफैमा टिकाउनु नि होइन, मुख्यमन्त्री त हाम्रै गठबन्धनको लागि बनाएको हो नि त।
हजुर हजुर,
त्यसो भएर त्यसमा चित्त बुझाउनु भनेको एउटा त्यसमा चित्त बुझाउनु
त्यसको असर यो धक्का त्यो शक्ति केन्द्रमा कतिको पर्ला त?
यस्तो छ। यो चाहिँ समस्या चाहिँ सुन्न, हाम्रो पार्टीहरूभित्र भने गठबन्धनको भन्दा नि विभिन्न आफ्नै पार्टीभित्र केही समस्याहरू छन् जसले पार्टीलाई दुःख दिएर पार्टीलाई कमजोर बनाएर आफू चाहिँ ठुलो हुन कोसिस गर्नेहरू हो।
सत्ता परिवर्तन हुने, हजुर, पार्टी विरुद्ध कदम गरेर होइन,
त्यसो भएर अहिले हाई हाई कमाइन्छ कि भन्ने कुरा सबै पार्टीमा अहिले तपाईँले सुरुमा नै भन्नुभयो जस्तो आफू हाई हाई हुने क्या, पार्टीलाई कमजोर भनेर अनि पार्टीभित्रै बसेको व्यक्तिलाई व्यक्ति ठुलो हुँदैन लोकतान्त्रिक या दलीय सिस्टममा।
हो हो, व्यक्तिवादी हाबी भएको संस्थाभन्दा पनि पार्टीभन्दा पनि।
त्यो चाहिँ सबै पार्टीमा भएको हुनाले त्यो काङ्ग्रेसभित्र नै त्यो एउटा खालको देखिएको छ। त्यति महत्त्वपूर्ण ठाउँमा पुगेका मान्छेले त्यति सानसानो कुरामा आफ्नो त्यो रायल चाहिँ नकाटेको भए हुन्थ्यो होइन, त्यो चाहिँ समीक्षा हुन्छ
कतै त्यो शक्तिले चारैतिर एउटा बाण हान्ने हो कि
होइन। त्यो ल मानौँ क्या, त्यो गऱ्यो भने नि हुनेवाला के छ त? परिवर्तन खासै केही छ र? अर्को बदल्ने बाहेक के हो?
मान्छे मात्रै परिवर्तन हुने हो, रामको ठाउँमा श्याम मात्रै आउने हो।
के हुनेवाला छ? त्यसकारण जनताले त्यो जनताले बुझेको छैन र फेरि हिजो उहाँहरूको शासन नदेखा हो र
गठबन्धनको आयु चाहिँ कति हो त? 5, यो अब 4 वर्ष जाला, 1 वर्ष पुग्यो, निरन्तरता छ।
होइन, यो त जान्छ। किनभने अहिलेसम्मको अन्डरस्ट्यान्डिङ
अब प्रचण्डजीलाई पनि सत्ता टिकाउनै रहेछ भन्ने कुरा पनि देख्यो, तपाईँको पार्टीको अध्यक्षलाई पनि सत्ता जे जसरी टिकाउँछ प्रधानमन्त्री बन्नै पर्ने छ। अब पालो उहाँकै आयो होइन, अब 1 वर्षपछि
यस्तो छ, कसैले पनि बिना स्वार्थ एउटा गठबन्धनभित्र सबैको एउटा आफ्नो हुन्छ होइन।
सहकारी सहमति सम्झौता हुन्छ।
अब कसैले उसले टिकाउने फलानाले टिकाउने भनेको त्यो गर्नै पर्ने कुरा हो।
हजुर,
अब प्रचण्ड कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष होइन, उहाँ अहिलेको सम्माननीय प्रधानमन्त्री, उहाँले पनि आफ्नो एउटा खालको छ, उहाँले एउटा सम्झौता अनुसारको भइरहनु भएको छ भने, सम्झौतामा चलेको छ भने, यदि उहाँहरूको अन्डरस्ट्यान्डिङमा छ भने सबैले अन्तिममा नेपाली काङ्ग्रेसले चुनाव गराउने भनेको छ नि त।
माओवादी हजुर, तपाईँहरू पनि हजुर
र यो कुराहरू त एउटा राम्रै छलफल, एउटा राम्रै सहमतिका साथ गएको कुरा हो। र यसले यदि भत्काउँदै जाने हो भने अब नयाँ कुरा त हामीले पनि देखेका छौँ, कस्तो मलाई त्यस्तो लाग्दैन।
भत्किने ओर्ने त्यस्तो केही पनि छैन, भविष्य छ गठबन्धन 5 वर्ष निरन्तर जान्छ, कुनै सहमति सहकार्यमा केही विवाद विमतिहरू छैन।
छ एकदमै मलाई त्यस्तो जान्छ जान्छ होइन। छलफलहरू हुन सक्छन्, कहिले कहिले एउटा एउटा बाछिटाहरू छ नि छर्किन नै सक्छन्, देखिने पूर्व जस्तो देखिए जस्तो अन्त पनि कहिले काहीँ देखिन खोज्लान्, किनभने सबैको आफ्नो आफ्नो हुन खोज्छ।
छ छ आउँछ नि।
पार्टीगत राजनीतिमा फेरि हामी छुट्टा छुट्टै छौँ नि त होइन, छुट्टा छुट्टै छ नि, आफ्नो आफ्नो राजनीति पनि गर्ने, हाम्रो फलाना ठाउँमा हाम्रो बनाउनु पाए हाम्रो हुन्थ्यो कि भन्ने चाहिँ होला, त्यही अनुसारको अहिले कोसीमा नै भएको होला होइन।
भाग पुगेन भनेर पनि नखोज्न सकिन्छ, कसरत हुन्छ।
त्यो भएर यसलाई म ठुलो मान्दिनँ, तर नगरेको भए राम्रो हुन्थ्यो। अनावश्यक तपाईँले ठाउँ दिनुभयो, अब ठाउँ दिएपछि चोर त पसिहाल्छ, ढोका खुल्ला गरेपछि चोर आउँदैन त, अब त्यस्तो हुनसक्छ।
अच्छा, अलि खेलिहाल्छ। हजुर हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, ल यो हाम्रो नेपालीहरूको महान चाड यो बडा दसैँको अवसरमा सम्पूर्ण नेपाली जनसमुदायहरूलाई, नेपाली जनताहरू अथवा हामी सबैलाई हार्दिक शुभकामना र तपाईँहरूको यो लोकप्रिय यो मिडिया माउन्टेन टेलिभिजनलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु।
अच्छा, बडा दसैँ। हस्, यहाँलाई पनि ह्याप्पी विजयादशमी भन्न चाहन्छौँ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रभावशाली नेता हुनुहुन्थ्यो दुलु पन्त। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ र उहाँको पार्टीको भर्खरै मात्र यो समाजवादी जागरण अभियान पनि सम्पन्न भएको थियो। त्यसको सन्देश, त्यसको उद्देश्य, त्यसको गतिविधिका विषयमा पनि चर्चा गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।